बालुवाटार काण्डको अपार सफलतापछि फेरि एकपटक बिस्णु पौड्याल अर्थमन्त्री बनेका छन् भनेर केही सामाजिक अभियन्ताहरूले लेख्नुभयो।
उहाँ सफलता, अपार सफलता भयो उहाँलाई, किनभने उहाँले सरकारी जग्गा किन्नुभएको थियो। त्यतिखेरको समितिले थाहा पाएर पो बस्यो त। यदि त्यो जग्गा तिनले किनेका छन् भन्ने कुरा थाहा नभइदिए भए त कुम्ल्याउँथे नि त तिनले। उहाँ व्यापक कूटनीतिज्ञ, व्यापक अपराधी, व्यापक तपाईँको सरकारी जग्गा किर्ते गर्ने।
हाम्रा अर्थमन्त्रीलाई, हाम्रा चाहिँ देशका चाहिँ सांसदलाई यसरी अपराधी नै चाहिँ भन्न मिल्दैन होला कि मिल्छ? पाइछ?
मजाले मिल्छ
तपाईँहरू कानुनको उल्लङ्घन गर्नुहुन्छ, कानुनको सम्मान गर्नुहुन्न, शब्द समायोजन गर्नुहुन्न भने भोलिका पिँढीले के सिक्ने?
होइन? कस्तो राजनीति सरकारमा अपराधीलाई अपराधी भन्छ, चोरलाई चोर भन्छ, फटालाई फटा।
राजनीति संस्कार त यो भनिँदैन होला। भनेपछि बिस्णु पौड्याल चोर हुन्, अपराधी हुन्। तपाईँलाई डर लाग्दैन कि तपाईँ कुटाइ खाएर दुनियाँको भनाइ सुनेर थेत्तर बन्नुभयो ज्ञानेन्द्र सर?
होइन, डरको विषय होइन। यस्तो मान्छेले यो आरोप त्यत्तिकै लगाएनन् र आज मात्र बिहान उहाँले स्वीकार्नु भएको छ, यदि यो आरोप प्रमाणित भएन भने म झन्डिएर मर्न तयार छु
डाक्टर बाबुराम भट्टराई यदि केपी शर्मा ओली, प्रचण्ड, त्यस्तै गरी शेरबहादुर देउवाले 9 अर्ब रुपियाँ भ्रष्टाचार गरेको होइन रहेछ भने म झुन्डेर मर्छु, यिनले गरेका हुन् भनेर भने।
भनिसक्नुभयो। यति च्यालेन्ज दिँदा दिँदै अख्तियार भन्ने चडिया, त्यो चिडिया कहाँ छ? कुन दुलोमा सुतेर बसेको छ? स्लिपिङ ट्याब्लेट खाएको छ कि होइन? अनि कि कोही कार्यकर्ताको, कोही नेताको झोले हो कि त्यो अख्तियार?
अनि सरकारले त भनेको छ त, हिम्मत भए जानुहोस्, त्यस्तो प्रमाण भएदेखि गर, हाम्रो चुनौती भयो, यदि हामीले भ्रष्टाचार गरेको हो रहेछ भने अख्तियारमा गएर चाहिँ निवेदन दिनुहोस्, आवेदन दिनुहोस्, मुद्दा हाल्नुहोस् भनेको छ नि त नि।
अनि अख्तियारमा मुद्दा त प्रचण्डको 33 अर्ब घोटालाको पनि थियो, वाइट बडी काण्डको पनि थियो, एनसेलको पनि थियो, 4G घोटालाको पनि थियो, यो कोभिड-19मा गरेको अरबौँको करोडको मुद्दा छ त, कहाँ छ त अख्तियार?
होइन, डाक्टर बाबुराम भट्टराई साँचो हुन सक्छन्?
हुन सक्छन्,
मन्त्री बसन्त नेम्वाङ जुन तवरले काठमाडौँमा प्रस्तुत हुनुभयो र उहाँका कामहरूलाई एकदमै तारिफ गरिएको छ,
तर उहाँले काठमाडौँमा देखिने ठाउँ मात्र गर्नुभएको छ। यो पनि हेर्नुहोस्, जानुहोस् तपाईँ सुनाकोटीको सडक हेरेर आउनुहोस्, प्रचण्डले ठेक्का लगेको।
समय लाग्छ होला नि त, बसन्त नेम्वाङको योजना होला,
अनि एउटा कुरो बसन्त नेम्वाङको योजना होइन नि, आजको योजना हो र त्यो पिच भएको पुतली सडकलाई पनि खनेर बरु डबल पिच गर्ने, माइतीघर मण्डलामा चाहिँ अब पत्रकारले देख्छन् चटक्क बनाउने, अनि बाहिर काम गरेको देखिँदैन। यो चाहिँ तपाईँको किनभने यो एकछिन बुझ्नु। अर्को कुरा, यो आजको योजना होइन, उहाँले अहिले ल्याएर योजना फाल्दै भइदिए भए समय लाग्छ भन्नु। 10 वर्ष अगाडिको योजना उहाँले एउटा टक्क अफिसमा बोलाएर यदि पिच गर्ने भए गर, नगर्ने भए तेरो लाइसेन्स सिज गरिदिन्छु मात्र भनिदिए पनि पिच हुन्छ, तर त्यो गर्न सक्नु भएको छैन।
कारण के होला?
प्रचण्ड केपी ओली, किनभने ठेकेदारले पैसा प्रचण्डलाई केपी ओलीलाई पेले हुन्छन्। अब त यो अभियानले स्टिङ अपरेसन पनि त सुरु गर्दैछ। अब यो अभियानले त देशका प्रत्येक छोटे महाराजा धिराजको लिलीबिली र उनीहरूले गरेका मोज मस्तीहरू जनतामाझ ल्याउने प्रष्टै छ।
नमस्कार, म भोजराज थापा। दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ एक्सन नेपाल अनलाइन टिभी। यो समय भाषणको होइन, एक्सनको। त्यसैले सधैँ हेरौँ action Nepal online TV. Like, comment, share अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस् है।
लासो फ्याफुला सेवा र सेउपखा जुजुलोपा अस्सलाम जय मसी सेवा तासितले जोले बन्दकी छ्याजोल अनि समावेशी अभिवादनको साथमा नमस्कार। विश्वभरबाट एक्सन नेपाल अनलाइन टिभी हेर्न बसिरहनुभएका सम्पूर्ण सचेत दर्शकको ध्यान आकर्षण गराउन चाहन्छु म जीवन बिष्ट र हामीसँग हुनुहुन्छ सामाजिक अभियन्ता ज्ञानेन्द्र शाही। सर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
खबर के छ भनेर मैले सोधेँ भने ठ्याक्कै जवाफ के दिनुहुन्छ हौ तपाईँ?
बेहाल छ भन्नुपर्छ।
व्यक्तिगत रूपमा कि तपाईँको सामाजिक रूपमा या राजनीतिक रूपमा, कुन रूपमा बेहाल छ?
व्यक्तिगत रूपमा त अलिक ठिकै छ, यो सामाजिक रूपमा भन्ने हो भने देशको हालतै बेहाल छ।
फेरि पनि मन्त्री परिषद पुनर्गठन भएको छ, केही मन्त्रीहरू हेरफेर भएका छन्, यसलाई तपाईँले कुन कोणबाट कसरी बुझ्नु भएको छ?
अब यो कस्तो छ भने मेरो प्रष्ट बुझाइ, छोटो बुझाइमा अपराधीहरूको समूह बन्यो।
यस्तो भन्न पाइन्छ सरकारका चाहिँ मन्त्रीहरूलाई एउटा अपराधीहरूको समूह भन्न मिल्छ? जनताबाट निर्वाचित भएर हामीमाथि शासन गर्न गएका शासकहरूलाई सिधै यत्रो बिल्ला भिराउन मिल्छ र भने
मिल्छ त, किनभने उहाँहरू बालुवाटारको जग्गा प्रकरणमा मजाले जग्गा किनबेच गर्नुहुन्छ, सरकारी जग्गा।
प्रमाण त पुगेको छैन नि।
किन प्रमाण छैन? उहाँले स्वयं स्वीकारेर जग्गै फिर्ता गरिसक्नुभयो, त्यहाँभन्दा ठुलो प्रमाण के हुन सक्छ? त्यो अख्तियारले मुद्दा चलाएन अनि अदालतमा प्रमाण आएन भन्ने होइन। ल त्यो अख्तियारको आयुक्तलाई परिवर्तन गरौँ, अदालतको न्यायाधीश परिवर्तन गरौँ, लु एउटा स्वतन्त्र कमिटी गठन गरेर चेक गरौँ त भेटिन्छ कि भेट्दैन।
बालुवाटार काण्डको अपार सफलतापछि फेरि एकपटक बिस्णु पौड्याल अर्थमन्त्री बनेका छन् भनेर केही सामाजिक अभियन्ताहरूले लेख्नुभयो, त्यस्तो हो?
उहाँ सफलता, अपार सफलता भयो उहाँलाई, किनभने उहाँले सरकारी जग्गा किन्नुभएको थियो, त्यतिखेरको समितिले थाहा पाएर पो बस्यो त। यदि त्यो जग्गा तिनले किनेका छन् भन्ने कुरा थाहा नभइदिए भए त कुम्ल्याउँथ्यो नि त तिनले। अनि बालुवाटार काण्डको अपार सफलतापछि छोरो ओम्नी काण्डको सेकेन्ड अपार सफलतापछि अनि अहिले उहाँ चाहिँ नयाँ अर्थमन्त्री बन्नुभएको छ। उहाँ व्यापक कूटनीतिज्ञ, व्यापक अपराधी, व्यापक तपाईँको सरकारी जग्गा किर्ते गर्ने,
हाम्रा अर्थमन्त्रीलाई, हाम्रा चाहिँ देशका चाहिँ सांसदलाई यसरी अपराधी नै चाहिँ भन्न मिल्दैन होला कि मिल्छ? पाइछ?
मजाले मिल्छ
तपाईँहरू कानुनको उल्लङ्घन गर्नुहुन्छ, कानुनको सम्मान गर्नुहुन्न, शब्द समायोजन गर्नुहुन्न भने भोलिका पिँढीले के सिक्ने?
होइन? कस्तो राजनीति सरकारमा अपराधीलाई अपराधी भन्छ, चोरलाई चोर भन्छ, फटालाई फटार।
राजनीति संस्कार त यो भनिँदैन होला। भनेपछि बिस्णु पौड्याल चोर हुन्, अपराधी हुन्?
यो त उनले भनेका हुन्, मैले भनेकै छैन नि।
कहाँ भने?
उनले आफै भने यहाँभन्दा अगाडि एक वर्ष अगाडि उहाँले स्टेटमेन्ट निकाल्नु भएको थियो।
तपाईँलाई डर लाग्दैन कि तपाईँ कुटाइ खाएर दुनियाँको भनाइ सुनेर थेत्तर बन्नुभयो ज्ञानेन्द्र सर?
होइन, यो डरको विषय होइन, किनभने सत्यलाई सत्य बोल्नुपर्छ। यो मैले उहाँलाई अपराधी भने होइन, उहाँलाई मैले चोर भनेको होइन, उहाँले आफैले आफै भन्नुभयो। के विज्ञप्ति निकाल्नुभयो भने बालुवाटारको सरकारी जग्गा मैले फ्रीमा खाएको होइन, मैले पैसा तिरेर किनेको हुँ भनेपछि सरकारी जग्गा पैसा तिरेर किन्ने मान्छे अपराधी हुँदैन। यदि तपाईँले सरकारी जग्गा किन्नुभयो भने किन्ने मान्छे पनि अपराधी हुन्छ, बेच्ने मान्छे पनि अपराधी हुन्छ, दुइटै मान्छे जेल जान्छन्। अहिले
तर उहाँले फिर्ता गर्नुभयो नि त, गल्ती भयो, झुकिएर किन्यो भन्नुभयो, झुकिन नपाइने।
ठिकै कहाँबाट झुकिन्छ? बालुवाटारको जग्गा झुकिन्छ, त्यो चाहिने कुरा गर्नु पऱ्यो। त्यसो भने यसो गऱ्यो भए त कुनै एकजना मान्छेले मान्छे मार्यो, अनि त्यो मान्छेले मान्छे मारिसके पछाडि ए मैले गल्ती गरेँ मार्न हुन्थेन भने चाहिँ त्यसो भने त पक्राउ गरेर जेल नहालौँ न त। कानुनको उल्लङ्घन अघि तपाईँले मलाई भन्नुभयो, कानुनको उल्लङ्घन यिनीहरूले गरेका छन्, हामीले होइन।
ठिक छ Gyanendra sir, Action Nepal online टिभीका हाम्रा दर्शकले तपाईँलाई एक किसिमको वाच गर्नुभएको छ, तपाईँलाई धेरैले फलो गर्नुहुन्छ, तपाईँमाथि धेरैको विश्वास पनि छ क्या। तर तपाईँहरू सामाजिक अभियन्ताहरू भनिएका र राजनीतिक कार्यकर्ताहरूमा के फरक छ? कसरी फरक महसुस गर्ने?
होइन, अहिले सामाजिक अभियन्ता भनेको एउटा ब्रान्ड भने जस्तो भएको छ। जो पनि अभियन्ता बाटोमा हेर्छौँ मलाई नै उल्टोमुखी अभियन्ता, म आफैले अभियन्ता जस्तो लाग्दैन र आजसम्म पनि म यो अभियन्ता हुँ भनेर मैले भनेको छैन। कहीँ सुन्नु भएको छ?
अरूले भने नि त तपाईँलाई मानेका छन् नि त तपाईँका समर्थकले त,
अनि अरूले भन्छन् अर्को कुरा हो। यो अभियन्ता भन्ने कुरा पनि अहिले कस्तो भइदियो भने चाहिँ एउटा त्यो व्यवसाय जस्तो भएको छ, जो पनि अभियन्ता। अनि हामीले के को लागि लडेको भने हामी सिर्फ माइतीघर मण्डलामा उफ्रिन,
होइन? राजनीतिक कार्यकर्ता र तपाईँहरू बिचमा फरक चाहिँ के भयो क्या? उनीहरू पनि जागरण त कहिलेकाहीँ गरि नै रहन्छन्, चुनाव आउने बेलामा जागरण अभियान भनेर चलाउँछन्। तपाईँहरू पनि त्यहाँ गएर माइतीघर मण्डलाबाट सिङ्गो नेपाल त च्याउन सक्नुहुन्न, माइतीघरभन्दा चाहिँ बाहिर त तपाईँहरूको त्यो दायरा बढ्नै सकेन, अगाडि बढ्नै सक्नु भएन। कसरी तपाईँहरूले चाहिँ मुलुक हाँक्न सक्ने भोलिको दिनमा त्यो ल्याकत राख्नुहुन्छ क्या?
यो क्वेसन तपाईँले अरूलाई सोध्नुभयो भने चाहिँ सुइटेबल होला, मलाई चाहिँ होइन।
होइन, तपाईँले जिम्मेवारी त लिनुपर्छ नि त।
हामीले बाहिर जानु भएको छैन भन्नुभयो, जा
होइन, तपाईँ मेची महाकाली पुग्नु भएको छ, दार्चुला पुग्ने सबभन्दा पहिला नेपालमा सरकारी निकायमा बस्ने, सरकारी तहमा चाहिँ पुग्नुपर्ने सो जिम्मेवारी वहन गरेका मान्छेहरू दार्चुला पुग्न सकेनन्, त्यहाँको अवस्था लिएर आउन सकेनन्। होइन, भर्खरै मात्र चाइनाले चाहिँ नेपालको जमिन मिच्यो भनेर चाहिँ नेपाली कङ्ग्रेसका केही मान्छेहरू गए, तर तपाईँ स्वतन्त्र रूपमा गएर त्यहाँका नागरिकहरूसँग छलफल गरेर त्यहाँका ऐतिहासिक दस्तावेजहरू खोजेर ल्याउनु भयो, सल्युट छ तपाईँलाई। तर एक दिन पुगेर, एकपटक पुगेर हुँदैन, तपाईँलाई फलो गर्ने तपाईँका समूह त विस्तार हुन सकेनन् नि त। तपाईँ एक्लो बृहस्पति त भर भएन होला।
छ छ छ तपाईँले यो अहिले छैन छैन छैन। दार्चुलामा पनि हाम्रो नेपाल हामी नेपालीको जिल्ला कमिटी छ। अहिले पनि सबैभन्दा अगाडि दार्चुलामा पीडित हुँदाखेरि, त्यहाँ पहिरो जाँदाखेरि सबैभन्दा अगाडि हाम्रो नेपाल हामी नेपाली अभियानले दार्चुलामा व्यापक काम गरिराखेको छ। तपाईँ झापा भन्नुहुन्छ भने झापामा पनि हाम्रो अभियान कमिटी छ, जसले अहिले पनि शिवसतासी लगायत विभिन्न गाउँपालिकाहरूमा कार्यक्रम गरिराखेको छ। अनि अर्को तपाईँले मध्ये हेर्नुहुन्छ भने चितवनमा प्रत्येक दिन कार्यक्रम भइराखेको छ। हेटौडामा त अब आधा मान्छे यो अभियानमा जोडिसके, आधा हेटौडाका। त्यसपछि तपाईँ सुर्खेत भन्नुहुन्छ भने त्यहाँ पनि छ।
देशका धेरै ठाउँमा यो अभियान पुगेको छ, समय छोटो छ। अनि अर्को म व्यक्तिगत रूपमा भनेको जस्तो कार्यक्रम गर्न झापा त पुगियो नि, झापा पुग्दाखेरि त्यहाँका स्थानीय छोटे महाराजा धीराजको हालत के भएको थियो,
मेची पुलसम्म जानुभयो, त्यहाँको अवस्थाहरू बुझ्नुभयो।
छोटे महाराजा धीराजको हालत के थियो, विज्ञप्ति निकाल्दै हैरान थियो, पटक पटक एक दिनमा 3 पटक विज्ञप्ति निकाल्थे, किनकि तिनीहरूले पैसाको हिनामिना गरेका थिए। हामीले गऱ्यौँ भनेर मञ्चमा भनिदियौँ, हामीले त्यो पत्ता लगायौँ। अब चाहिँ यसरी हुँदैन, अब त यो अभियानले स्टिङ अपरेसन पनि त सुरु गर्दैछ। अब यो अभियानले त देशका प्रत्येक छोटे महाराजा धीराजको लिलीबिली र उनीहरूले गरेका मोज मस्तीहरू जनतामाझ ल्याउने प्रष्टै छ। त्यसका लागि केही समय लाग्छ, त्यो समय हामी धैर्यतामा छौँ। अनि अर्को यो कुरा किन गरिरहेका छौँ भने जनताबाट उठेको कर सदुपयोग भएन, स्वास्थ्य पाइएन, शिक्षा पाइएन, रोजगार पाइएन, इभन देशमा सरकार भएको महसुसै भएन।
यो जुन कोरोनाका कुराहरू उठिरहेछन् यति बेला, स्वास्थ्य मन्त्री कता छन् भनेर खोज्नुपर्ने अवस्था छ भनेर धेरै टेलिभिजन कर्मीले पनि भनेका छन्। तपाईँहरू जस्तो अभियन्ताले पनि भन्नुभएको छ, अब जो पीडित हो जनता उहाँले त प्रत्यक्ष रूपमा महसुसै गर्नु परेको छ। कोरोनाका सन्दर्भमा चाहिँ तपाईँलाई आफ्नो धारणा के छ? यो ठ्याक्कै कोरोना छ कि छैन, कोरोना खास के हो, तपाईँलाई के लाग्छ? तपाईँले अहिलेसम्म अध्ययन गरे अनुसार
अब म डाक्टर होइन,
त्यो जवाफ आउँछ भनेर थाहा थियो मलाई होइन, तर तपाईँ सामाजिक अभियन्ताले सबै यहाँनिर चाहिँ तपाईँको जति पनि स्वास्थ्य सम्बन्धी सचेतना छन्, तपाईँहरू जस्तो अभियन्ताले पनि विदेशको प्र्याक्टिस अनुसार हेर्ने हो भने सामाजिक अभियन्ताहरूले त्यहाँ पनि चाहिँ यो कुरालाई बाहिर ल्याउने काम गर्छन्, बुस्ट गर्ने काम गर्छन्।
कोभिडमा एक हिसाबले भन्ने हो भने हामीले खेल्ने भूमिका खेलेका छौँ। कोभिडमा भोकभोकै बसेका मान्छेहरूलाई, नागरिकहरूलाई खाना खुवाउने, उनीहरूको व्यवस्था गर्नेसम्म अभियन्ताहरूले गरिराखेका छन्।
त्यो त दिगोपन होइन नि,
दिगोपन होइन, त्यो हामीलाई थाहा छ, दिगोपन होइन, यो दीर्घायु होइन, हामीले गर्ने काम पनि होइन, त्यो पनि थाहा छ, त्यो त सरकारले गर्ने काम हो। तर पनि अब किनभने कि त मामा नहुनुभन्दा के भन्छन् एउटा मर्नुभन्दा बौलाउनु बेस भने जस्तो, तपाईँको सरकारले गर्दै नगर्नुभन्दा हामीले गर्नु बेस हुन्छ भनेर हामीहरू लाग्यौँ। अब कोभिडको विषयमा अब मेडिकल्ली रूपमा के छ कस्तो छ भन्ने कुरा मभन्दा बढी डाक्टर साहबहरूलाई थाहा हुन्छ अथवा त्यो मेडिकल फिल्डका मान्छेहरूलाई थाहा हुन्छ। तर सरकारले जसरी त्यो कोरोनामा एउटा नियन्त्रण गर्नुपर्ने थियो, कति सजिलो थियो भने त्यतिखेर नेपालमा कोरोना थिएन, विदेशमा भएका मान्छेमा कोरोना थियो। त्यतिखेर विदेशमा अर्थात् तपाईँ हाम्रा नाकाबन्दीहरू सिलबन्द गरिदिए भए त्यो अवस्था आउँदैन थियो। सुरुवाती चरणमा त हामीले सरकारलाई ठुलो सहयोग गऱ्यौँ यो कोरोनामा, बाहिर ननिस्किनुहोस्, बाहिर जानु हुँदैन, स्वयं टेलिभिजन कर्मीहरूले पनि यो कुरा अगाडि बढायौँ, हामीले बढायौँ, विभिन्न अभियान गऱ्यौँ। हुँदा हुँदा सरकारको खातामा 50,000 हाल्नेसम्म घोषणा गरियो, तर यसले भ्रष्टाचार गर्यो। अनि त त्यस पछाडि भइसके पछाडि त्यतिखेर नियन्त्रण गर्नुपर्ने कुरा खेलछाउडी, कहिले कोरोनै छैन भन्ने प्रधानमन्त्री, कहिले कोरोनाले मरे भन्ने त्यो हावाझाटको के यो किसिमको तपाईँको व्यवस्था भइदियो। अनि फेरि कोरोनाको नाममा भ्रष्टाचार, यो लुट्ने एउटा दसैँ आयो जस्तो। अब अहिले पनि अब कोरोनाले यति मान्छे मरे भन्छ, अब वास्तवमा मर्या हुन् कि होइनन् भन्ने पनि यहाँ कन्फ्युजन छ,
मरेका हुन् कि होइनन् भन्ने कुरामा एक किसिमको शङ्का छ।
शङ्का छ नि। कारण कस्तो भनेको छ भने WHOले, मैले पनि सानो कुरा पढेको थिएँ, कुनै पनि मान्छे अन्य कुनै रोगले मर्यो, तर मरिसके पछाडि अर्थात् मर्दाखेरि त्यसलाई लक्षण चाहिँ कोरोनाको देखियो भने त्यसलाई कोरोनाबाट मरेको हो भन्ने छ। भनेपछि हरेक दिन नेपालमा यदि सेन्सस हेर्न 40 जनाभन्दा बढी मान्छे मर्छ हरेक दिन। यहाँभन्दा पहिलाको सेन्सस 10-15 वर्ष अगाडिको सेन्सस, अहिलेको सेन्सस त बढ्या होला। भने कुनै पनि मान्छे मर्यो त्यसमा कोरोनाको लक्षण देखियो भने त्यो कोरोनाले मर्यो भन्ने छ। कोरोना लागेर मरेको होइन कि त्यहाँ लक्षण देखियो भने भन्ने अहिले त्यही।
अनि यो लकडाउन गर्नुको अर्थ के क्या? उसो भए यो लकडाउन गर्नुको अर्थ के पाउनुहुन्छ? फेरि पनि लकडाउन हुने कुरा छ,
अनि लकडाउनबाट के छ भने लकडाउन गरेर सरकारले लकडाउनबाट पर्ने असरका बारेमा, लकडाउनबाट परेको आर्थिक समस्याको कुरा, लकडाउनले गर्दाखेरि परेको तपाईँको हाम्रो व्यवस्थाको कुरा अवस्थामा यो सरकारले गर्नुपर्ने कुरा चाहिँ गरेको छैन। लकडाउन भन्छ नागरिकलाई भोक्कै थुन्छ, यो चाहिँ नगर्नुपर्ने कुरा हो। र अब लकडाउनले गर्दा केही नियन्त्रणमा हुन्छ भन्ने कुरा होला। तर एउटा कुरा मेरो चाहिँ भनाइ के छ भने यो दिगो पनि दीर्घकालीन होइन, बरु हामीले आयुर्वेदिकहरू खोज्ने कि हाम्रा आयुर्वेदिक संस्थानहरूलाई तपाईँको एक्टिभ बनाउने कि, अब कोरोनाले इम्युनिटी पावर कम हुन्छ भनेर त्यतातिर ध्यान दिने कि, यतातिर सरकार देखिँदैन।
त्यो पनि दिगो होइन, दीर्घकालीन हुँदैन।
सरकार त के छ भने कोरोना भनेको सरकारका लागि दसैँ आयो दसैँ आयो, कोरोनामा त सबभन्दा बढी पैसा खान पाइन्छ नि त। अस्ति देख्नु भएन सिराहाको एउटा घटना, हामीले त्यो सिरानीको खोल कति हाल्छौँ? सिरानीको खोल धेरैभन्दा धेरै हामीले किन्यौँ भने कतिमा किन्छौँ?
100, 250 रुपियाँ कतिमा किनिन्छ, बढी
150मा। तर 2700मा त सिरानीको खोल किनेछन् नि त भने अनि त्यहाँभन्दा ठुलो दसैँ कहाँ हुनसक्छ?
किनिँदैन।
अनि
त्यसै भ्रष्टाचारको विषयमा धेरै पटक बोल्यो, यी कुराहरूलाई हामी अन्य फोरममा राखौँला। अब केही मन्त्रालय वाइज कुरा गर्न मन लागेको छ मलाई। मन्त्री बसन्त नेम्वाङ जुन तवरले काठमाडौँमा प्रस्तुत हुनुभयो र उहाँका कामहरूलाई एकदमै तारिफ गरिएको छ, यथार्थमा के पाउनुहुन्छ?
होइन, उहाँ त्यो तारिफयोग्य काम हो, तर उहाँले काठमाडौँमा देखिने ठाउँ मात्र गर्नुभएको छ। यो पनि हेर्नुहोस्, जानुहोस् तपाईँ सुनाकोटीको सडक हेरेर आउनुहोस्, प्रचण्डले ठेक्का लगेको।
समय लाग्छ होला नि त, बसन्त नेम्वाङको योजना होला।
अनि एउटा कुरो बसन्त नेम्वाङको योजना होइन नि, आजको योजना हो र त्यो। प्रचण्डको घरबेटी शारदा प्रसाद अधिकारीले यहाँभन्दा 5-10 वर्ष अगाडि लगाएको ठेक्का हो। नगरकोटको सडक हेर्नुहोस्, यहाँ अहिले बसन्त नेम्वाङले त सिर्फ आदेश दिए पुग्छ, तर त्यतातिर त आदेश दिए देखिँदैन। माइतीघर मण्डला वरिपरि पिच गर्ने भनेपछि के भयो त? त्यो त देखियो नि।
भनेपछि देखिने चाहिँ पिच भयो, देखिने विकास भयो, यथार्थ विकास भएन। बसन्त नेम्वाङले पनि त्यो सक्रियता निभाउनु भएन भन्नुहुन्छ।
होइन, सकारात्मक हो, त्यो नराम्रो काम होइन, धेरै सकारात्मक कुरा हो।
केही सकारात्मक त हो।
तर उहाँलाई एउटा कुरो कपनमा जान अनुरोध छ, गगन कुमार थापाको एरिया हो, उहाँ निर्वाचन क्षेत्र हो, त्यहाँको सडक हेर्न अनुरोध छ।
हजुर,
यो ललितपुरको सातो बाटोभन्दा माथि सुनाकोटीको सडक हेर्न अनुरोध छ।
चाबेल सुकेधारा यता बौद्ध,
चाबेल सुकेधाराको सडक हेर्नु होला, अनि नगरकोटको सडक हेर्नुहोस्। उपत्यकैभित्र, उपत्यकाभन्दा बाहिरको त मैले कुरै गरेको छैन। यहाँ के भएको छ भने पुतली सडकलाई खनेर पिच गर्ने, त्यो पिच भएको पुतली सडकलाई पनि खनेर बरु डबल पिच गर्ने, माइतीघर मण्डलामा चाहिँ अब पत्रकारले देख्छ भने चटक्क बनाउने, अनि बाहिर काम गरेको देखिँदैन। यो चाहिँ तपाईँको किनभने यो एकछिन बुझ्नु। अर्को कुरा, यो आजको योजना होइन, उहाँले अहिले ल्याएर योजना फाल्दा भइदिए भए समय लाग्छ भन्नु। 10 वर्ष अगाडिको योजना उहाँले एउटा टक्क अफिसमा बोलाएर यदि पिच गर्ने भए गर, नगर्ने भए तेरो लाइसेन्स सिज गरिदिन्छु मात्र भनिदिए पनि पिच हुन्छ, तर त्यो गर्न सक्नु भएको छैन।
कारण के होला?
प्रचण्ड केपी ओली, किनभने ठेकेदारले पैसा प्रचण्डलाई केपी ओलीलाई पेल्या हुन्छन्, अनि बसन्त नेम्वाङ बिचरा के हो नि त?
यति बेला मिडियामा नि जसले जे बोल्दा पनि हुन्छ जस्तो लाग्न थालेको छ। हिजोस्तीसम्म सामाजिक अभियन्ताहरू तुच्छ हुन्छन्, जे पनि बोल्छन्, यिनीहरूको बोलीमा परिपक्वता हुँदैन भनेर सामाजिक अभियन्तालाई भनिन्थ्यो। तर यति बेला त पूर्व प्रधानमन्त्री जस्ता एउटा गरिमामय पद, सम्मानयोग्य पद भएका मान्छेले पनि जथाभावी बोल्न थालेको छ नै भनेर केही कार्यकर्ताले भनिरहेका छन्। सम्माननीय पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले गोर्खाको एउटा कार्यक्रममा हैन विद्युत आयोजनामा केपी प्रचण्ड र शेरबहादुर देउवाले 9 अर्ब रुपियाँ घोटाला गरेका छन्, भ्रष्टाचार गरेका छन् भनेर सिधा बोलेका छन्। यो कुरो अख्तियारको कानमा पुगो पुगेन, यसलाई तपाईँले कसरी लिनु भएको छ?
यो त सरकारको कमजोरी हो। हेर्नुहोस्, किनभने पूर्व प्रधानमन्त्री हुनुहुन्छ उहाँ डाक्टर बाबुराम भट्टराई, उहाँ एउटा देशको सम्माननीय पदमा बसिसकेका मान्छे हो। उहाँ अहिले पनि जसपाको एउटा नेता हुनुहुन्छ। उहाँको पार्टी 2 नम्बर प्रदेशमा सरकार सञ्चालन नै गरिराखेको छ। अनि देशको लामो उमेरका हिसाबले पनि पाको हुनुहुन्छ, पढाइका हिसाबले पनि PhD गर्नुभएको छ। त्यहाँभन्दा ठुलो कुरा भनेको उहाँ देशको पूर्व प्रधानमन्त्री भइसकेको मान्छे हो। यस्तो मान्छेले यो आरोप त्यत्तिकै लगाएनन् र आज मात्र बिहान उहाँले स्वीकार्नु भएको छ, यदि यो आरोप प्रमाणित भएन भने म झन्डिएर मर्न तयार छु
डाक्टर बाबुराम भट्टराई यदि केपी शर्मा ओली, प्रचण्ड, त्यस्तै गरी शेरबहादुर देउवाले 9 अर्ब रुपियाँ भ्रष्टाचार गरेको होइन रहेछ भने म झुन्डेर मर्छु, यिनले गरेका हुन् भनेर भने।
भनिसक्नुभयो। यति च्यालेन्ज दिँदा दिँदै अख्तियार भन्ने चडिया, त्यो चिडिया कहाँ छ, कुन दुलोमा सुतेर बसेको छ, स्लिपिङ ट्याब्लेट खाएको छ कि होइन, अनि कि कोही कार्यकर्ताको कोही नेताको झोले हो कि त्यो अख्तियार, नेताले ओहो यसो नगर भनेर बस्या होला। यो त सरकारको जिम्मेवारी। अब यो अख्तियारको प्रमुख र अख्तियारका आयुक्त चाहिँ कार्यकर्ता नियुक्ति गर्छन् यिनीहरूले आफूले yes or no, yes or no भन्ने कार्यकर्ता, यस भने यस, नो भने नो भन्ने कार्यकर्ता गर्छन्। अब यत्रो आरोप लागिसके पछाडि त सरकारको मन्त्री परिषदले या सरकारले एउटा टिम त गठन गर्नु पऱ्यो नि।
अनि सरकारले त भनेको छ त, हिम्मत भए जानुहोस्, त्यस्तो प्रमाण भएदेखि गर, हाम्रो चुनौती भयो, यदि हामीले भ्रष्टाचार गरेको हो रहेछ भने अख्तियारमा गएर चाहिँ निवेदन दिनुहोस्, आवेदन दिनुहोस्, मुद्दा हाल्नुहोस् भनेको छ नि त नि।
अनि अख्तियारमा मुद्दा त प्रचण्डको 33 अर्ब घोटालाको पनि थियो, वाइट बडी काण्डको पनि थियो, एनसेलको पनि थियो, 4G घोटालाको पनि थियो, यो कोभिड-19मा गरेको अरबौँको करोडको मुद्दा छ त, कहाँ छ त अख्तियार?
होइन, डाक्टर बाबुराम भट्टराई साँचो हुन सक्छन्?
हुन सक्छन् बाबुराम भट्टराई।
अनि के गर्ने त? तपाईँहरूको भूमिका चाहिँ के त?
अब हाम्रो भूमि
के तपाईँहरूको भूमिका के? ल अख्तियारले गरेन, सिस्टम फेल भइसक्यो यहाँनिर, लगभग सिस्टम काम गर्दैन रहेछ, सिस्टम पुरै इरर भएर बसेको रहेछ होइन, कामै नलाग्ने भएको रहेछ। अब अख्तियारले चाहिँ छानबिनै गर्न सक्दैन भ्रष्टाचारको भनेदेखि तपाईँ त भ्रष्टाचार विरोधी हो नि त, किन यो विषयमा तपाईँ त बोल्नु भएको छैन हो?
हामीले गर्छौँ भनेको यो मैले बोलिराखेको छु, मैले स्टाटसम्म लेखिरहेको छु, हिजो लाइभ पनि गरेको छु मैले यो विषयमा।
अब यो सरकारले गरेन भने सरकारै फाल्ने हो, व्यवस्थै ढाल्ने हो।
भनेको 3 वर्ष भइसक्यो।
होइन, यस्तो हो भनेको 3 वर्ष होइन, म अभियान चलाएकै अहिले 1.5 वर्षमा लाग्यो, 1.5 वर्ष पनि पुगेको छैन है। अनि यो कारण के हो भने हामीले एउटा जनमाहौल क्रिएट गराउने हो। अहिले नेपालका धेरै नागरिकहरू भ्रष्टाचारको विरुद्धमा छन्। आज पनि नेपालका धेरै नागरिकले अब यिनलाई सत्ताबाट आउट गर्छौँ, चुनाव आउने बित्तिकै आउट गर्छौँ भनेर पर्खेर बसेका छन्। र अर्को कुरा के हो भनेपछि अब हेर, अख्तियारको आयुक्त फेरेर मात्र केही हुनेवाला छैन। अब फेरि हामीलाई अधिकार छैन कि गएर कसैलाई छानबिन गरेर बन्दुक सन्दुक लगेर पट्याङ पट्याङ हानेर कानुन नै आफ्नो हातमा लिने अधिकार छैन। यो रोक्ने मेन मान्छे भनेका नेताहरू हुन्। यही नेताहरूलाई अब किक आउट गरिएपछि, यही व्यवस्थालाई किक आउट गरिएपछि
तर डाक्टर बाबुराम भट्टराई नि सर दुधले नुहाएका मान्छे त होइनन् नि। उनले त काठमाडौँमा बाटो विस्तार गर्दा उनका श्रीमती हिसिला यामिला पनि एक किसिमको आरोप लागेकै हो होइन। त्यस्तै गरी आजसम्म यो कुरालाई किन लुकाएर राख्नु, आज एक्कासी किन यो कुरा आयो भन्ने पनि छ नि त। यो दृष्टिकोणबाट पनि सोच्नु पर्ला नि, आशंकाको बाटो त छ,
अब उहाँको राजनीतिक दृष्टिकोण र राजनीतिक हिसाबले आशंका हुन सक्छ, म हुन सक्दैन भन्दिनँ, तर एउटा पूर्व प्रधानमन्त्री जस्तो मान्छेले म झुन्डिन नै तयार छु भनेर भनेपछि पछाडि केही छ।
पछाडि केही छ।
र अर्को कुरा, बाबुराम भट्टराईलाई यो केसमा हामी फुल साथ र समर्थन गर्छौँ। उहाँको पार्टीले चाहिँ उहाँलाई समर्थन गर्दैन होला, किनकि उहाँका पार्टीका पनि सबै त्यस्तै सुन्न मुन्डे र चुन्न मुन्डे हुन्, तर हामी चाहिँ फुल समर्थन गर्छौँ। जब बाबुराम भट्टराईलाई अख्तियारमा गएर उहाँलाई त मुद्दा नदिए पनि हुन्छ, अख्तियार त यी नेताहरूको भ्रष्टाचार गरेको लुकाउने थलो हो।
उसो भए भट्टराई कहाँ जाने त?
भट्टराईले अब जनतामा आउने, नागरिकमा आउने त्यो प्रमाण अब बाबुरामबाट जसरी हामीले एनसेलको प्रमाण देखायौँ, जसरी हामीले वाइट बडीको प्रमाण त पत्रकार सम्मेलन गरेर देखायौँ नि, हो त्यस्तो प्रमाण जस्तो 4G घोटालाको त कहाँ कसरी खायो भनेर हामीले त सिंहदरबार अगाडि पत्रकार सम्मेलनै गरेर देखायौँ नि, गुगल बासकोटाको कता कता संलग्नता छ भनेर। हो त्यस्तै यो घोटालामा बाबुराम भट्टराईज्यूलाई हाम्रो आग्रह छ, हाम्रो अनुरोध पनि छ पूर्व प्रधानमन्त्रीज्यूलाई, उहाँले एउटा पत्रकार सम्मेलन गरेर कुन मिति कुन डेट र कसरी खाए, खाए मात्र होइन कसरी खाए भनेर एउटा प्रेस मिट गरिदिन भन हामी अनुरोध गर्दछौँ।
युवराज खतिवडा सफल अर्थमन्त्री या असफल के पाउनुभयो तपाईँले?
अब युवराज खतिवडालाई सफल अर्थमन्त्री भन्यो भने यो देशको बेइज्जत हुन्छ।
पूर्व हाम्रो चाहिँ युवराज खतिवडा
उहाँभन्दा असफल अर्थमन्त्री आजसम्म आशा गरौँ, आशा गर्ने हो।
अब विष्णु पौडेलले गर्ला नि त। तर युवराज खतिवडा त पढेका पनि थिए होइन, तपाईँको चाहिँ ब्याङ्कको गभर्नर समेत भइसकेका थिए, त्यस्ता अनुभवी व्यक्ति हुन्, उनले त सम्हाल्न नसकेको अब विष्णु पौडेलबाट कसरी आशा गर्न सकिन्छ? विष्णु पौडेलबाट आशा गर्न सक्ने त्यस्ता बुदागत रूपमा केही चाहिँ छनकहरू छन् भने भनिदिनुहोस् न।
होइन, यस्तो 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 हुन्छ क्या, हामीले भरोसा गर्नुपर्छ, आशा पनि गर्नुपर्छ, निराशा चाहिँ गर्नुहुन्न। उहाँहरू भर्खर भर्खर मन्त्री भन्दै हुन्छ, उहाँ होइन यसो अपराधिक पृष्ठभूमि भएका मान्छे हुन्, यसले सिङ्गो नेपालको समाज बिगारेको छ।
तर अपराधी भनिदिनुहुन्थ्यो अघि तपाईँले के एकै समय अगाडि।
आज यस्ता अपराधी भएका मान्छे मन्त्री बने भने हाम्रा आउने भोलिका भावी पुस्ताले अपराध गरेपछि त मन्त्री पद पाइँदो रहेछ भनेर त सोच्न सक्छन् नि। एउटा समाज नकारात्मक बाटोतिर जान सक्छ नि। अर्थात् सिभिल सोसाइटी, नागरिक समाज अलग बाटोतिर, नागरिकहरू अलग बाटोतिर जान सक्छन्, समाजमा एउटा दाग बस्न सक्छ। अर्को बाटो हो, अब मन्त्री भइहाले, मन्त्री भइसकेपछि एउटा भरोसा एकपल्ट पुरै भरोसा नगर्नुहोस्, आशा चाहिँ गर्नुहोस् न, किनभने हरेक कुरा नेगेटिभ हुनुभन्दा केही कुरा पोजिटिभ होस्। तर काम गरेनन् भने भनौँला, अहिले कामै गर्दैनन्, यिनै हुन्, यता हुन् उता हुन् भन्नुभन्दा एकछिन हेरौँ न, एक महिना दुई महिना के फरक पर्छ र? नहुनु नियुक्त गरिहाले, अपराधिक नियुक्त भइहाले, तर यिनले पैसा चाहिँ टन्नै कमाउँछन्। छोरो पनि पैसा कमाउन लागेको थियो अस्ति, त्यो ओम्नी काण्डमा छोरो पनि व्यापारमा लागेको थियो। यो चोर्ने व्यापार हुँदो रहेछ क्या यिनीहरूको, अरू सबैको बिजनेस गर्ने व्यापार हुन्छ अन्तर्देशमा, हाम्रा चाहिँ भ्रष्टाचार गर्ने चोर्ने व्यापार, छोरालाई पनि लगाइहाल्दो रहेछन् त्यस्तोमा। अब छोराले भोलि, अब विष्णु पौडेलले भोलि नातिलाई पनि लगाइहाल्छन् त्यस्तोमा,
गाउँमा गएर चाहिँ आफ्ना छोराछोरीले कसैको मकै चोर्यो या त कसैको चाहिँ तपाईँको सुपारी चोर्यो भने बाबु चोर्नु हुँदैन भनेर भन्छन्, तर राजनीतिमा चाहिँ के हुँदो रहेछ?
पुरा छोरालाई पनि चोर्न सिकाउँदा रहेछन् पुरा खेताला त्यो लगाएका छन् चोरी पेसामा, पुरै त्यो चोरी पेसा हो,
खेताला लाउने काम हुँदो रहेछ, चोरी पेसामा। म तपाईँको शब्दमा बोल्दैछु, मलाई चाहिँ डर लाग्छ यसरी बोल्न।
होइन चोरी पेसा हो यो। मैले भने होइन नि, विष्णु पौडेलले स्वयं आफै चोर हो भन्नुभएको हो। किनभने सरकारी जग्गा मैले किनेँ, पैसामा दाम हालेर ख्यास ख्यास किनेँ भनेपछि चोर भएन त। सरकारी जग्गा किन्न पाइन्छ? त्यसो भने तपाईँ हामी मिलेर टुडीखल किनौँ न त, किन्न पाइँदैन नि।
तपाईँले बोलेका कुराहरू सुन्दा नि सम्भवतः धेरै दर्शकहरू उहाँहरू पनि डराउनु होला होइन। कानुनी राज्य भन्छन्, तर कानुनी राज्यको उपहास पनि गरेको त हुन त सर्वविदितै छ। तर एउटा अभियन्ता जसको कुनै राजनीतिक पहुँच पनि छैन, त्यस्तो कुनै विदेशी शक्तिसँग आजसम्म त्यस्तो तालमेल गरेको भन्ने त्यस्तो कुरा बाहिर आएको पनि छैन, यतिकै आरोप पछाडि नलाग्ने हो भने अनि डर हुनुपर्ने हो नि तपाईँलाई। अघि पनि सोधेको थिएँ क्या मैले यो प्रश्न, मलाई पटक पटक सोध्नु मन लाग्छ क्या।
होइन, एउटा कुरो, सत्य बोल्न यदि मान्छे डरायो भने त्यो मान्छे मानव होइन।
प्लेटो तर्क दिनुहुन्छ।
अब मलाई कसको तर्क हो मलाई थाहा छैन यो, तर मेरो वास्तविकता कुरा किन सत्य बोल्न डराउनु हुँदैन।
होइन।
यदि म डराउने भइदिए भए सुर्खेतमा आक्रमण गरेको थिएँ, त्यही दिनबाट म चुप लाएर सुतिहाल्थेँ नि। र आज पनि म एउटा कुरा गर्छु, सत्य बोल्न मलाई डर छैन। सत्य बोल्न यदि मान्छे डरायो भने यो संसारको हरेक सत्य कुराहरू मरेर जानेछन्। सत्य बोल्न नडराउनुहोस्।
पक्कै पनि आदरणीय दर्शकवृन्द, सत्य बोल्न नडराउनुहोस्। प्रधानमन्त्रीले पनि भन्नुभएको थियो सत्यमेव जयते, सत्यको सदैव जित हुन्छ भन्ने किसिमको कुरा गर्नुभएको थियो। हामी अर्को अन्तर्वार्तामा फेरि पनि जोडिनेछौँ।